Nepalnews.com. News from Nepal as it happens.
विगत दुई दशकदेखि नेपालको झापा र मोरङ जिल्लाका विभिन्न क्याम्पमा बसोबास गरिरहेका नेपाली भाषी भुटानी शरणार्थीहरूमध्ये 40,000को पुनर्वास भएको छ। पुनर्वास कार्यक्रममा संलग्न शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय UNHCR र अन्तर्राष्ट्रिय आप्रवासी संगठन IOM ले सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी सो जानकारी दिएका हुन्। मोरङ र झापा जिल्लाका विभिन्न 7 क्याम्पमा रहेका 1,08,000 शरणार्थीहरूको पुनर्वास कार्यक्रम 2007 को नोभेम्बरबाट सुरु भएको हो। हालसम्म विभिन्न मुलुकमा पुनर्वास भएका 40,000 शरणार्थी मध्ये सबैभन्दा बढी अमेरिकामा 34,129, क्यानाडा 2,333, अस्ट्रेलिया 2,168, न्युजिल्यान्ड 498, नर्वे 373, डेनमार्क 326, नेदरल्यान्ड 229 र बेलायत 111 पुनर्वास भएका छन्। सो अवसरमा बोल्दै अमेरिकी राजदूत स्कट एच डेलुसीले अनिश्चित भविष्य भएका शरणार्थीहरूको पुनर्वासपछि उनीहरूको उज्जवल भविष्यको सम्भावनाको ढोका खुलेको उल्लेख गर्दै पुनर्वासमा जान नचाहने शरणार्थीहरूलाई स्वीकार गर्न भुटान सरकारसँग आग्रह गर्नुभयो।
While we continue to press the government of Bhutan to accept back those who would like to return, we felt it was important to offer another solution for this problem.
विगतमा अमेरिकाले करिब 60,000 शरणार्थी लैजाने घोषणा गरेको भए पनि त्यसमा अरू थप गर्न सकिने पनि उहाँले बताउनुभयो। सो अवसरमा UNHCR र IOM का प्रतिनिधिहरूले पनि पुनर्वास कार्यक्रम एक सफल कार्यक्रमका रूपमा रहेको र शरणार्थीहरूलाई उनीहरूको उज्जवल भविष्यका लागि यस कार्यक्रमले उल्लेख्य सहयोग पुर्याएको बताउनुभयो। हाल पुनर्वास हुन बाँकी 72,733 जना रहेको पनि पुनर्वास कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूले जनाएका छन्। हालसम्म 40,000 भुटानी शरणार्थीको पुनर्वास भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.